पुरानाहरूसँगै सती जाने अवस्थामा रहेको नेपाली कांग्रेसलाई पुनर्जीवन दिन अघि बढेका सभापति गगन थापा आक्रामक चुनावी रणनीतिसहित मैदानमा उत्रिएका छन्। पार्टी नेतृत्व हात पार्दै शक्ति हत्याएका उनी नागरिक तहले प्रश्नसँग बुझ्ने गरी विगतका कमजोरीहरू स्वीकार्ने साहससहित अघि बढेका हुन्। जहाँ सहरी क्षेत्र र युवा मतदातामा देखिएको रासपाका प्रभावलाई चिर्दै कांग्रेसप्रति भरोसा जगाउनु उनका लागि प्रमुख कार्यभार बनेको छ। त्यस्तै कांग्रेसभित्रकै आन्तरिक अन्तर्घात व्यवस्थापन उनका लागि दोस्रो चुनौती भन्दा यो सँगै देउवा फ्याक्टर जोडिएर आएको छ। पार्टीका पूर्व सभापति शेरबहादुर देउवाको प्रभाव अझै संगठनभित्र बलियो छ। नेतृत्व परिवर्तन भए पनि पुराना शक्ति केन्द्र सक्रिय रहेकाले संस्थापन पक्षलाई सन्तुलनमा राख्दै अघि बढ्नु थापाका लागि पेचिलो काम बनिरहेको छ। यसबाहेक उनले सार्वजनिक रूपमा प्रतिबद्धता जनाउँदै आएको नवीन कांग्रेसको अवधारणालाई व्यवहारमा उतार्नु अर्को चुनौती छ। थापाले आफूलाई फरक शैलीका नेताका रूपमा प्रस्तुत गर्दै आएका छन्। सामाजिक सञ्जाल मार्फत नियमित भिडियो सन्देश, विगतका कमजोरी स्वीकार गर्ने र सुधारको प्रतिबद्धताले उनलाई युवा पुस्तामाझ लोकप्रिय समेत बनाएको छ। 9 महिने स्वास्थ्य मन्त्रीका कार्यकालमा स्वास्थ्य बीमा र विशिष्ट व्यक्तिको उपचार खर्च नियन्त्रण जस्ता निर्णयले उनको प्रशासकीय क्षमता देखाएको दावी समर्थकहरूको छ। उनले प्रोजेक्ट गभर्नमेन्ट मार्फत सरकारको स्पष्ट कार्ययोजना तयार पार्ने अभ्यास थालेका छन् भने स्वास्थ्य, शिक्षा र डिजिटल सुशासनलाई प्राथमिकता दिँदै एक व्यक्ति दुई पटकभन्दा बढी प्रधानमन्त्री नबन्ने प्रस्ताव समेत अघि सारेका छन्। यसपटक कांग्रेसले 106 नयाँ अनुहारलाई चुनावी मैदानमा उतार्दा गगनले यसलाई कांग्रेस 2.0 को रूपमा ब्रान्डिङ गरिरहेका छन्।
यो 5 वर्ष सम्हालिनु पनि पर्छ। देश उत्तेजनाले मात्र बदलिन्न, देश रिसले बदलिन्न, देश आवेगले बदलिन्न। म यहाँभित्र बसेको असल, म असल, बाँकी रहेको सबै खराब भनेर बन्दैन, यो बन्नै सक्दैन। हामी प्रतिस्पर्धा गर्छौँ, तर हामी सबैको आफ्नो स्पेस छ। यो देश बनाउन एमाले पनि चाहिन्छ, यो देश बनाउन माओवादी पनि चाहिन्छ, यो देश बनाउन रासोपा पनि चाहिन्छ, यो देश बनाउन जसपा पनि चाहिन्छ, सबै चाहिन्छ। सबको आफ्नो स्पेस हुन्छ, सबैलाई मिलाएर लिएर जानुपर्छ। त्यो मिलाएर लिएर जाने राजनीति आजको दिनमा नेपाली कांग्रेस पार्टीले गर्छ, गर्न सक्छ।
यद्यपि प्रतिस्पर्धा त्यति सहज भने देखिँदैन। काठमाडौँ महानगरका पूर्व प्रमुख तथा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको उदय र सभापति रवि लामिछानेको प्रभावले पुराना दलहरू दबावमा छन्, जुन दबाव नेपाली कांग्रेसमाथि पनि छ। काठमाडौँ 4 जस्तो सुरक्षित क्षेत्र छाडेर सर्लाही 4बाट निर्वाचन लड्ने थापाको निर्णयलाई नै धेरैले जोखिमपूर्ण कदमका रूपमा लिएका छन्। यसलाई उनको मधेस केन्द्रित रणनीति र सङ्गठन विस्तारको सङ्केतका रूपमा समेत व्याख्या गरिएको छ भने जनकपुरमा उनले गरेको शक्ति प्रदर्शनले समेत यसलाई पुष्टि गरिरहेको छ। यो कांग्रेसको पहिलो पार्टी हुने लक्ष्यका लागि महत्त्वपूर्ण सङ्केत बन्दा विशेष गरी सुदूरपश्चिम प्रदेशमा कांग्रेसका लागि परिस्थिति चुनौतीपूर्ण छ। 2048 सालले त लगातार प्रभाव कायम गरेका देउवा यसपटक चुनावी मैदान बाहिर रहेकाले त्यहाँको शक्ति सन्तुलन बदलिएको छ। सुदूरपश्चिमका 16 निर्वाचन क्षेत्रमा कांग्रेसको पकड कमजोर हुन सक्ने आकलन भइरहेका छन्। एमाले 10देखि 12 सिटसम्मको लक्ष्य राखेको दावी गरेको छ भने नेकपाले पनि उपस्थिति देखाउने रणनीति बनाएको छ। रासोपाले भने पुराना दलप्रतिको वितृष्णालाई अवसरका रूपमा लिएको छ। यद्यपि यी सबै समस्याको हल कांग्रेसले आफू बस्दै आएको राजनीतिक स्थानमा थोरै परिमार्जन गर्यो भने नै निस्कने दावी केही राजनीतिक विश्लेषकहरूको छ।
कि गगन थापाकै सुन्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ बालेन्द्र शाहकै कुरा सुनिन्छ। अब उनीहरूले कस्तो खालको राष्ट्रिय सङ्कल्प सहितको सोचपत्र चाहिँ लिएर आउँछन् त्यसले निर्धारण गर्न सक्छ र त्यसमा पनि नेपाली काङ्ग्रेसले कति त्यो जुन कन्जर्भेटिभ फोर्सेसको जनमत छ त्यो जनमतलाई लिएर आउन सक्छ। यदि काङ्ग्रेसले सेन्टरको र लेफ्टको आफ्नो मत पनि जोगाइराख्ने र थोरै राइटतिर चाहिँ काङ्ग्रेस जान सक्यो र ती एजेन्डाहरूलाई एकोमोडेट गर्न सक्यो भने सम्भवतः नेपाली काङ्ग्रेसको चाहिँ सेन्टिमेन्टका हिसाबले चाहिँ ठुलो पार्टी हुने सम्भावना पनि चाहिँ त्यति नै रहन्छ।
राजनीतिक विश्लेषकहरूका अनुसार यो चुनाव कांग्रेस भर्सेस राजसपाको सिधा भिडन्त जस्तै देखिएको छ, जसका मुख्य दुई अनुहार थापा र बालेन मानिएका छन्। थापासँग सङ्गठन र विरासतको बल छ भने रासोपाले नयाँ राजनीतिक ऊर्जा र असन्तुष्ट मतलाई आकर्षित गरिरहेको छ, जुन चेपुवामा कम्युनिस्ट शक्तिहरू पर्दा गगनको आक्रामक उपस्थिति रासोपाका लागि तनाव बन्दैछ। फलत फागुन 21को नतिजाले केवल शीर्ष सङ्ख्याको हिसाब मात्र तय गर्ने छैन, यसले गगन थापाको भावी प्रधानमन्त्री दावेदारी र कांग्रेसको भावी दिशा पनि निर्धारण गर्नेछ। चुनौती र अवसर दुवैको चाङमा उभिएका थापाले नयाँ कांग्रेसको नारा व्यवहारमा उतार्न सके भने पार्टी पुनर्जीवनतर्फ जान सक्छ। असफल भए नेतृत्व परिवर्तनको प्रभावमै प्रश्न उठ्ने निश्चित छ।